हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ आइपिओको एउटा बाँडफाँड सम्बन्धी एउटा नियम चेन्ज भएको छ। सेबीले एउटा नियम चेन्ज गरेको छ। त्यो नियम परिवर्तनसँग सम्बन्धित रहेको छ, जुन महत्त्वपूर्ण नियम रहेको छ र त्यो अहिले परिवर्तन गरिएको छ। र धितोपत्र निष्कासन तथा बाँडफाँडको निर्देशिकाको चाहिँ नौ संशोधन गरिएको छ र त्यो नौ संशोधन के रहेको छ त्योसँग सम्बन्धित रहेर चाहिँ आजको भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यो संशोधन के हो र त्यसले चाहिँ हामीलाई के के प्रभाव पार्छ त्यो पनि हामीले यस भिडियोमा जानकारी लिनेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। धितोपत्र निष्कासन तथा बाँडफाँड सम्बन्धीको यो नौ संशोधन निर्देशिकाको चाहिँ 2082 लागू सम्बन्धमा भनिएको छ। धितोपत्र बोर्डले देखाए बमोजिमको हुने गरी चाहिँ धितोपत्र निष्कासन तथा बाँडफाँडको नौ संशोधन निर्देशिका 2082 मिति 2082 4/1 गतेदेखि चाहिँ लागू हुनेछ। यो चाहिँ निर्णय भइसकेको छ। अब यसको कार्यान्वयन चाहिँ 4/1 गतेदेखि हुनेछ। 2082 4/1 गतेदेखि चाहिँ यो निर्णयको चाहिँ कार्यान्वयन हुनेछ। र यो निर्णय अनुसार चाहिँ के भनेको छ भन्दाखेरि अहिले चाहिँ के थियो भन्दाखेरि विदेशमा बसी रोजगारी गरेका नेपालीका लागि छुट्याएको सेयरको लागि दरखास्त दिन खुल्ला रहेको विद्यमान 15 दिनको अवधिलाई परिमार्जन गरी कम्तीमा 4 कार्यदिन गरिएको र सो अवधिमा निष्कासन गरेको सबै धितोपत्र बिक्री नभए उक्त समयावधि खुल्ला भएको मितिले 15 दिनसम्म कायम रहने व्यवस्था गरिएको छ भनिएको छ। कस्तो थियो भने अहिले तपाईँले वैदेशिक रोजगार कोटामा चाहिँ आइपिओ भर्नको लागि चाहिँ 15 दिनको समय हुन्थ्यो होइन, 15 दिनसम्म तपाईँले भर्न पाउनुहुन्थ्यो र अब चाहिँ यसलाई चाहिँ 4 दिन चाहिँ कायम गरिएको छ, 4 कार्य दिन कायम गरेको छ र 4 दिनमा नै यदि सबै ओभरसब्सक्राइब भयो भने र सबै निष्कासन गरेको सेयर बिक्री भयो भने चाहिँ 4 दिनमा नै यो चाहिँ बन्द हुनेछ। तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब 15 दिनसम्म कायम छ, अब 15 दिन पछाडि चाहिँ अब यत्रो टाइम छ म पछि भर्छु भन्यो भने तपाईँको चाहिँ यो कोटामा चाहिँ आइपिओ छुट्न सक्छ। त्यस कारणले तपाईँले चाहिँ यो चाहिँ 4 दिन चाहिँ लागू गरिने भनेको छ। यो चाहिँ 4/1 गतेदेखि निष्कासन हुने सेयरहरूमा चाहिँ यो चाहिँ नियम लागू हुनेछ र यो चाहिँ महत्त्वपूर्ण नियम रहेको छ। र यसले चाहिँ अब आउने आइपिओहरू सर्वसाधारणका लागि अब चाँडै नै बाँडफाँड भएर सर्वसाधारणका लागि छिटै आउने भयो। किनकि अब चाहिँ कस्तो हुन्थ्यो भने पहिला वैदेशिक रोजगारका लागि चाहिँ आइपिओ निष्कासन गर्नु पर्थ्यो, त्यसपछि 15 दिनको समय अवधि हुन्थ्यो, त्यसपछि बाँडफाँड गर्न लगभग लामो समय कन्ज्युम हुन्थ्यो। तर अब 4 दिनमा नै अब त्यो समय छुट्याइसकेपछि 4 दिन पछाडि नै अब 1-2 दिनमा बाँडफाँड भएर कम्तीमा एक हप्तामा चाहिँ सर्वसाधारणका लागि आइपिओ खुल्ला हुनेछ यो नियमले चाहिँ। र यो चाहिँ विशेष गरेर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ हो र यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको के संशोधन गरिएको छ भने बैङ्क तथा वित्तीय संस्थाहरूले अविमोच्य असञ्चित अग्राधिकार सेयर चाहिँ निष्कासन गर्ने व्यवस्था गरिएको छ। यो पनि यो संशोधनमा चाहिँ गरिएको छ। यो नौ संशोधन निर्देशिका संशोधन गरिएको हो। तपाईँले चाहिँ यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले डिस्क्रिप्सनबाट चाहिँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ यो संशोधन गरिएको कुराहरू यहाँ धितोपत्र ऐन 2063 को दफा 118 ले दिएको अधिकार प्रयोग गरी नेपाल धितोपत्र बोर्डले चाहिँ यो निर्देशिका बनाई लागू गरिएको छ भनेको छ। यो निर्देशिकाको नाम धितोपत्र निष्कासन तथा बाँडफाँडको 9 संशोधन निर्देशिका 2082 रहेको छ। यो निर्देशिका बोर्डले तोकेको मितिदेखि लागू हुनेछ। बोर्डले कहिले तोक्यो भन्दाखेरि 2082 4/1 गतेदेखि चाहिँ यो नियम लागू हुन्छ भनेको छ र त्यो नियम त्यो मितिदेखि नियम लागू हुनेछ होइन। अन्य कुरा गर्नुपर्दा त्यही छ, संशोधन गरेको भने धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2084 त्यसको मूल निर्देशिका भनिएको र यो दफा 4 ख को उपदफा 2 को सट्टा देखाए बमोजिमको 2 राखिनेछ भनिएको छ होइन। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि 2 उपदफा 1 बमोजिम छुट्याएको सेयरको निष्कासन गर्दा निष्कासन तथा बिक्री प्रबन्धकले सर्वसाधारणका लागि निष्कासन गर्नु अभागे आह्वान पत्र प्रकाशन गरी कम्तीमा 4 कार्यदिनको दरखास्त खुल्ला रहने व्यवस्था गर्नुपर्नेछ भनिएको छ। यो चाहिँ 4 दिनको गरिनेछ भनेको छ। तर भनेको छ, तर के भयो भन्दाखेरि उक्त अवधिमा निष्कासन गरेको सबै धितोपत्र बिक्री नभएमा त्यस्तो दरखास्त खुल्ला मिति भएको मितिले बढीमा 15 दिनका लागि धितोपत्र दरखास्त खुल्ला राख्न सक्नेछ र सोको जानकारी बोर्डलाई दिनुपर्नेछ। बिक्री भएन भने चाहिँ अब दिन चाहिँ लम्बिने भयो होइन। अर्को मूल निर्देशिकाको दफा 1 पछि देखाएको यो चाहिँ यो अविमोच्य असञ्चित अग्राधिकार सेयरको कुरा रहेको छ। तपाईँले यो पनि हेर्न सक्नुहुनेछ र यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँले चाहिँ यो निर्देशिका चाहिँ हेर्न सक्नुहुनेछ।
र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।